नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो सानो बच्चालाई हामीले सातो गयो भनेर कतिचोटि फुक्न लगेका छौँ र फुकेर बच्चालाई सन्चो पनि भएको छ र यसलाई चाहिँ फुकेरै ठिक हुन्छ भन्ने विश्वास पनि हाम्रो संस्कारमा रहिआएको छ। र त्यसको पछाडि वैज्ञानिक आधारहरू के के छन् र कस्तो अवस्थामा चाहिँ बच्चालाई अस्पतालमा लैजानुपर्ने हुन्छ भनेर मैले केही जानकारीमूलक तथ्यहरू राखेको छु विथ रिफरेन्सको आधारमा। त्यही भएर यो कुरा तपाईहरुको लागि वैज्ञानिक पनि हुन सक्छ र धेरैजना कहाँ चाहिँ यो जानकारी चाहिँ सेयर गरिदिनु होला है त। अब फुकेर यो चाहिँ कस्तो अवस्थामा हामीले चाहिँ के भयो भने सातो गयो भनेर भन्छौँ भने बच्चाको व्यवहारमा एक्कासी परिवर्तन आएको छ, बच्चा धेरै रोइराखेको छ अथवा बच्चाले फरक व्यवहार देखाएको छ भने हामीले सातो गयो अथवा बच्चाको आत्मा गयो भनेर फुकेर चाहिँ आत्मा ल्याउने अथवा सातो ल्याउने फर्काउने भन्ने चलन छ। र त्यसो गर्दाखेरि चाहिँ सन्चो पनि भइराखेको उदाहरणहरू हुन्छन्। र यसको पछाडि वैज्ञानिक कारण के के हुन सक्छ त भनेर मैले खोजेर तीन चारवटा तथ्यहरू फेला पारेको छु। जस्तो एउटा चाहिँ प्लासिबो इफेक्ट हुन सक्छ भनेर भनिन्छ। त्यो भनेको चाहिँ विश्वासजन्य उपचार है। बच्चाले चाहिँ आफूलाई आमा बुवाको उपस्थितिमा अथवा अन्य मान्छेको उपस्थितिमा चाहिँ उसले मैले केयर पाइराखेको छु अथवा माया पाइराखेको छु भन्ने कुरा चाहिँ उसले फिल गर्छ र उसलाई चाहिँ मानसिक शान्ति हुन्छ। त्यसो भयो भने चाहिँ उसलाई सन्चो हुन्छ भन्ने गरिन्छ। अर्को चाहिँ उसको इमोसनल पार्ट हुन्छ। ऊ इमोसनल्ली डिस्ट्र्याक्ट भइराखेको छ भने वरिपरि धेरै मान्छे हुँदाखेरि अथवा मान्छेले उसलाई कन्सन्ट्रेसन दिँदाखेरि, उसलाई ध्यान दिँदाखेरि चाहिँ बच्चाको इमोसनल रेगुलेसन राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चालाई राम्रो फुकेको कारणले गर्दाखेरि राम्रो हुन सक्छ भन्ने चलन छ। अर्को चाहिँ के तथ्य भेटेको छ भने बच्चालाई सामान्य थकाइको कारणले अथवा हल्का ज्वरोको कारणले अथवा निन्द्राको कारणले गर्दाखेरि बच्चाको सामान्य व्यवहारमा परिवर्तन आएको हुन सक्छ, जुन कुरा चाहिँ फुकिसकेपछि आफै त्यो चाहिँ आफै ठिक हुने खालको हुन्छ र हामीलाई चाहिँ फुकेर ठिक भएको हो कि भन्ने खालको त्यो असर चाहिँ परिराखेको हुन सक्छ। अर्को त अब समयअनुसार ठिक हुने खालको समस्या भनेर भन्छौँ, कोइन्सिडेन्स है। त्यो चाहिँ बच्चाको ठिक हुने खालको समस्या थियो उसको, जस्तो सपोज उसलाई केही कोलिक पेन भयो अथवा पेट दुखिरहेछ, उसको चाहिँ एकछिन पछाडि आफै ठिक हुन्थ्यो भने हामीले फुकिसके पछाडि ठिक भएको कारणले गर्दाखेरि कोइन्सिडेन्स पो भयो कि भन्ने हामीलाई लागेको हुनसक्छ भनेर केही आर्टिकलहरूले चाहिँ भनेको रहेछ। हुन त अब सानो बच्चाको उसको इमोसन्स के छ, उसको फिलिङ के छ, सबै कुराहरू हामीले बुझ्न नसक्दाखेरि उसलाई त्यसरी फुक्दाखेरि उसलाई emotional support, love, care, bonding हुने भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो कन्सन्ट्रेसन आफूले पाएको महसुस गर्नाले उसलाई चाहिँ त्यस्तो फिल भएको हुनसक्छ। तर अब कस्तो अवस्थामा चाहिँ यो चाहिँ खतरा हुन सक्छ, अहिलेको विज्ञानले चाहिँ के के अवस्थामा चाहिँ डाक्टरकोमा परामर्श गरिहाल्नुपर्छ भन्छ भने बारम्बार दोहोरिने खालको यस्तो समस्या छ भने, बच्चा चाहिँ लगातार त्यस्तो रोइराखेको छ हैन, केही कुनै ठाउँमा चाहिँ दुखाइ भएरै रोए जस्तो गर्छ भने, बच्चा बेहोसै भएको छ भने, अनि त्यस पछाडि आँखा फर्काएर आँखा पल्टाएर काम्ने अथवा शरीर दह्रो बनाउने गर्छ भने, अथवा झड्का हान्ने हुन्छ भने र बोलीचालीमा उसको अवस्थामा चेतनामा परिवर्तन आएको छ भने चाहिँ तुरुन्त डाक्टरको परामर्श लिन आवश्यक हुन्छ भनेर भनिएको छ। अब मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ मैले बच्चालाई फुकाउन हुँदैन, फुकाउनै हुँदैन भन्न खोजेको चाहिँ होइन, तर फुकाएपछि सन्चो हुने कारणहरू के के छ भनेर चाहिँ तपाईहरु समक्ष राखेको मात्रै हो है त।